हेलो साथीहरू, आज हर कोही व्यक्तिहरू चाहिँ एउटा पैसाको पछाडि भागिरहेको छ कि या त तपाईँ होस् या म, हर जो कोही व्यक्ति पनि पैसा कमाउनका लागि भागिरहेको छ, आफ्नो घर फ्यामिलीलाई छोडिरहेको छ, पैसा कमाउनकै लागि विदेश पलायन हुनुभएको छ, आफ्नो फ्यामिलीलाई चाहिँ छोडिएर केही वर्ष पर्ख पियारी, केही वर्ष पछाडि फर्केर आउला भनेर चाहिँ पैसा कमाउनका लागि भागिरहेको छ। तर तपाईँले यसरी जाँदै गर्दाखेरि विदेशमा 1-2 साल, 3 साल, 5, 6, 7 साल बस्दाखेरि पनि तपाईँको आर्थिक इन्कम जुन एउटा पैसा छ नि, जति सेभिङ गरे पनि सोचे जस्तो हुन सकिरहेको छैन। तपाईँको चाहिँ पैसा चाहिँ तपाईँको हातमै बस्दैन, तपाईँको चाहिँ त्यो हुन्छ भने कारण एउटै मात्र हो, अहिले बजार एकदम महँगी रहेको छ। त्यो महँगी अनुसार तपाईँको त्यो इन्कम चाहिँ बढ्न नसकेको कारण यस्तो भइरहेको छ। र हामीले पैसा चाहिँ कसरी कमाइरहेको छ भन्ने कुराले चाहिँ धेरै डिपेन्ड गर्छ कि। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईँलाई केही कुराहरू चाहिँ पक्कै पनि काम लाग्नेछ जस्तो मलाई लाग्छ कि। आज हेर्नुहोस्, विश्वमा 90% मान्छे चाहिँ एउटा एक्टिभ इन्कमपट्टि मात्रै काम गरिरहेको छन् कि। कस्तो एउटा एक्टिभ इन्कम भनेको कस्तो भने, जबसम्म तपाईँको यो हात खुट्टा पाउ चल्छ नि तबसम्म मात्रै पैसा आउँछन् भने त्यस्तो इन्कमलाई चाहिँ एक्टिभ इन्कम भनिन्छ। एउटा डाक्टरको जबसम्म पैसा आउँछ जबसम्म उसले बिरामीको जाँच गर्छ, इन्जिनियरले पनि तबसम्म कोही व्यक्तिको चाहिँ एउटा नक्सा बनाउने काम गर्छ तबसम्म मात्रै पैसा आउँछ भने यस्तो प्रोफेसनल मानिने एउटा जुन वेहरू छ त्यो क्षेत्र सबै एक्टिभ इन्कममै भर पर्ने गर्छ। तपाईँ आज विदेशमा कुनै पनि काम गर्नुहोस्, कम्पनीमा काम गर्नुहोस्, त्यो फरक पर्दैन क्या। कम्पनीमा तपाईँले 10 वर्ष राम्रो तरिकाले काम गर्नुहोस्, कम्पनीको बोसको चम्चागिरी गर्नुहोस् 10 वर्ष 20 वर्ष, तर तपाईँको स्वास्थ्यमा कुनै न कुनै समस्याहरू आयो भने, तपाईँको स्वास्थ्यमा कुनै त्यस्तो खालको खोट आयो जुन कम्पनीको लागि बेफाइदाजनक छ, घाटा हुनेवाला छ भने बोसले तपाईँलाई पठाइदिनेवाला छ, बोसको जति नै प्रिय तपाईँ भने पनि। र हामी विदेश पलायन भएर ठुलो ठुलो महलको सपना सजाएर कहिले पुरा हुन्छ? हुन्न, किनकि यस्तो इन्कम भनेको अरूको हातमा भर पर्छ। तपाईँ एउटा सरकारी काम गर्नुहोस् या राम्रो प्रोफेसनल, तर तपाईँको जबसम्म हात खुट्टा चल्छ तबसम्म मात्र तपाईँको चाहिँ पैसा आउँछ भने त्यो इन्कम तपाईँको लागि राम्रो हुनेवाला छैन। तपाईँले आफ्नै एउटा पसल राख्नुहोस्, मानिलिउँ तपाईँले एउटा तरकारी पसल राख्नुहोस् या तपाईँ एउटा होटेल व्यवसाय गर्नुहोस्, तर तपाईँले एउटा होटेल खोले पनि तपाईँले चाहिँ बिहानदेखि 4 बजीदेखि उठेर चाहिँ तपाईँले विभिन्न भाँडाकुँडा मास्नेदेखि विभिन्न के के बनाउने त्यो चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ र तपाईँले बेलुकासम्म खट्नुहुन्छ। तर तपाईँ सोच्नुहोस्, तपाईँकै भरमा चाहिँ त्यो होटेल चलिरहेको छ भने कुनै दिन तपाईँ बिरामी भयो, तपाईँ थला पर्यो, तर त्यस्तो अवस्थामा त्यो होटेलबाट तपाईँलाई पैसा आइराख्छ? आइराख्दैन नि मित्रहरू। त्यही भएर एक्टिभ इन्कम यस्तो इन्कम हो जहाँ हामीलाई भोको मर्न पनि दिँदैन र हाम्रो सपना पुरा हुन पनि दिँदैन के। त्यही भएर हामीले प्यासिभ इन्कमलाई चाहिँ जेनेरेट गर्न जरुरी छ। प्यासिभ इन्कम भनेको के हो त? प्यासिभ इन्कम भनेको यस्तो इन्कम हो कि जहाँ तपाईँले सुरुवातमा सानो पैसा हुन्छ, तर पछि गएर केही वर्ष पश्चातको मेहनत पश्चात चाहिँ त्यो पैसा चाहिँ तपाईँ यस्तो बाउन्डिङ भएर आउँछ कि जुन 1 को 2, 2 को 4, 4 को 8 भएर आउँछ। तपाईँको प्यासिभ इन्कम झन् बढ्दै जान्छ र तपाईँ थला परेर घरमै सुते पनि या त तपाईँ स्वस्थ भएर घरमै आनन्दसँग रिल्याक्स गरेर बसे पनि तपाईँको पैसा आइरहेको छ भने त्यस्तो इन्कमले भनिन्छ प्यासिभ इन्कम। आज अधिकांश मान्छेले यो प्यासिभ इन्कमको बारेमा सोचेकै छैन के, र यो प्यासिभ इन्कम के केबाट कमाउन सकिन्छ त्यो पनि थाहा छैन। प्यासिभ इन्कम नर्मली रूपले हेर्ने हो भने एउटा गीत रेकर्डिङ गर्ने मान्छेले पनि प्यासिभ इन्कम कमाउन सकिन्छ। कसरी? एउटा जबसम्म त्यो गीतको भ्युज गइरहेको छ तबसम्म प्यासिभ इन्कम आउँछ, तर त्यसको लागि पनि स्वर चाहियो, एउटा कला चाहियो, तर तपाईँ हामीसँग त्यो छैन। र अर्को हुन्छ, तपाईँले राम्रो तरिकाले एउटा कुनै किताब लेख्न सक्नुहुन्छ भने पनि जबसम्म त्यो किताब बिक्री भइरहन्छ तबसम्म तपाईँलाई चाहिँ पैसा आइरहेको छ। त्यसले पनि तपाईँको सुरुमा एक साल मेहनत लागे पनि, त्यो किताब लेख्नका लागि मेहनत लागे पनि तपाईँको चाहिँ जति वर्षसम्म त्यो किताब चाहिँ बिक्री भइरहन्छ बजारमा, तबसम्म पैसा आइरहेको छ तपाईँलाई। त्यो पनि एउटा प्यासिभ इन्कमको स्रोत भयो भने तपाईँले एउटा राम्रो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ प्यासिभ इन्कमको लागि। तपाईँले चाहिँ पछिसम्म त्यो युट्युबमा जबसम्म भ्युज जान्छ तबसम्म त्यो प्यासिभ इन्कम चाहिँ आइरहेको छ। एउटा राम्रो सजिलो वेहरू छ। तर तपाईँसँग गीत गाउनको लागि स्वर छैन, किताब लेख्नको लागि पनि त्यस्तो खालको नलेज छैन, राइटिङ छैन, तपाईँसँग त्यस्तो खालको प्रोफेसनल माइन्डसेट छैन, युट्युबमा पनि तपाईँले अगाडि बढ्न सक्नुहुन्न भने तपाईँको लागि प्यासिभ इन्कमको स्रोत बन्न सक्छ डाइरेक्ट selling business. Direct selling बिजनेसले तपाईँको जुन प्यासिभ इन्कम क्रिएट गर्न सक्छ, तपाईँ जतिसुकै पढेको नपढेको जस्तोसुकै ब्याकग्राउन्डको होस्, तर तपाईँको जिन्दगीमा प्यासिभ इन्कम कमाउनु छ, तपाईँ फ्रिडम लाइफ जिउनु छ, फिनान्सियल रूपमा फ्रिडम हुनु छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँलाई डाइरेक्ट सेलिङले पनि पक्कै पनि मद्दत गर्छ। कसरी? डाइरेक्ट सेलिङ यस्तो बिजनेस हो कि जहाँ तपाईँले कुनै सामान सेल गरिरहेको हुँदैन, तपाईँले कुनै क्वालिफिकेसनहरू केही चाहिँदैन। डाइरेक्ट सेलिङमा इजी, एकदम इजी छ। जुन हामीले बजारमा गरिरहेको थियो त्यही चिज मात्रै गर्ने हो। जुन चिज तपाईँले हिजो एउटा एक ठाउँमा राम्रो तरिकाले चाहिँ राम्रो चिया बनाउँछ भने त्यहाँ चिया खायो भने तपाईँलाई त्यो चिया राम्रो लाग्छ भने अर्को साथीले पनि सेयर गर्छ, तपाईँले त्यहाँ चिया राम्रो पाइन्छ है जाउँ। सिम्पली त्यही हो। हामीले जुन बजारमा राम्रो लागेको चिजले चाहिँ सेयर गर्छौँ भने त्यस्तै सेयर गर्ने हो यहाँ, न कि कुनै सामान बेच्ने यताउति गर्ने। र यो यस्तो एमएलएम सिस्टम छ जहाँ तपाईँको 1 को 2, 2 को 4, 4 को 8, 8 को 16 भएर चाहिँ तपाईँको इन्कम चाहिँ बढेर मात्रै आउनेवाला छ। तपाईँको 3-4 साल, 5, 6, 7 सालको चाहिँ एउटा मेहनत पश्चात। तपाईँलाई म यति भनिदिन्छु कि तपाईँ साँच्चीकै पागल भएर चाहिँ एउटा डाइरेक्ट सेलिङमा चाहिँ तपाईँ लाग्नुहुन्छ भने नि तपाईँले कम्तीमा 6-7 साल पछाडि चाहिँ तपाईँले मनी फ्रिडम बनाउन सक्नुहुन्छ मित्रहरू। जुन एउटा 10 वर्ष 20 वर्ष बोसको चम्चागिरी गरेर एउटा कम्पनीमा बसेर कमाउँथ्यो नि महिनामा, त्यत्तिको पैसा तपाईँले 6-7 सालमा नै बनाउन सकिन्छ र त्यो पैसा जीवनभरि आइरहेको छ डाइरेक्ट सेलिङ मेथडबाट। त्यही भएर डाइरेक्ट सेलिङ नम्बर 1 छ। डाइरेक्ट सेलिङले अबको जमानामा हरेक बजारहरूलाई चाहिँ क्लोज गराउनेवाला छ र अलरेडी बजारमा सामान महँगी भएको कारणले, यो कोरोना महामारी भाइरस आइरहेको कारणले यस्तै यस्तै समस्याबाट चाहिँ अलरेडी बजार पनि डाउन भइसकेको छन् भने अहिलेको पछिल्लो समयमा दुईवटा समस्या एकदम तीव्र गतिले वृद्धि भइरहेको छ, जुन राज्यले पनि त्यसलाई निर्मूल पार्नका लागि सकिरहेको छैन। बेरोजगारको समस्या र स्वास्थ्यको समस्या। तपाईँ यदि जिन्दगीमा निरोगी भएर बाँच्नु छ, तपाईँ जिन्दगीमा एउटा खुसी भएर बाँच्नु छ, तपाईँ जिन्दगीमा एउटा फ्रिडम लाइफ जिउनु छ र आर्थिक रूपमा तपाईँ पैसा कमाउनकै सोचले तपाईँ अगाडि सोच्नु हुनुहुन्छ भने तपाईँलाई डाइरेक्ट सेलिङ बिजनेस नम्बर 1 हुनेवाला छ। नमस्ते, म ललित मान तामाङ। तपाईँ पनि यही सोचले तपाईँ पनि आर्थिक रूपमा फ्रिडम हुन चाहन्छन् र जिन्दगीभर स्वस्थ भएर बाँच्न चाहन्छन् र तपाईँ पनि आफ्नो फ्यामिलीसँग खुसी खुसी जीवन जिउन चाहन्छन् भने तपाईँ साँच्चीकै म पनि यो बिजनेसबाट सफल हुनुपर्छ, म पनि हुन चाहन्छु भनेर चाहिँ तपाईँले सोच्नुहुन्छ भने तपाईँ साँच्चीकै 3-4 साल, 5, 6, 7 सालसम्म चाहिँ म पागल भएर लाग्छु, म साँच्चीकै पागल भएर क्रेजीको साथ म यो बिजनेस गर्छु, मलाई साथ दिनुहोस् सर भनेर तपाईँ मसँग जोडिनुहुन्छ भने तपाईँलाई welcome गर्न चाहन्छु। हस् त धन्यवाद, अर्को भिडियोमा भेटौँला। तपाईँलाई साँच्चीकै यो बिजनेस राम्रो लाग्छ भने आउनुहोस्, प्लिज जोडिनुहोस्। तपाईँको जिन्दगी हो, तपाईँको समय हो, तपाईँ मेहनत गर्नुहोस्, तपाईँको जिन्दगी पक्कै पनि बन्नेवाला छ डाइरेक्ट सेलिङ क्षेत्रमा। तर अन्य क्षेत्रमा म ठ्याक्कै भन्न सकिँदैन। हस् त धन्यवाद।